स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यति बेला वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। पछिल्लो समय जसरी एपिडेमियोलोजिकल्ली प्रब्लमहरू देखिराखेको अवस्था छ, त्यसको विषयमा अलि रिसर्च टाइपका जर्नलदेखि लिएर विभिन्न विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रमलाई जनसमुदायमाझ लानुपर्छ। हस्पिटल बाहिरबाट पनि हामीले यो किसिमका कार्यक्रमहरू मिडिया मार्फत विभिन्न क्लबहरू, सङ्घ सङ्गठन, सामाजिक संस्थाहरू मार्फत लानुपर्छ भन्ने एउटा उद्देश्य बोकेको चिकित्सक पनि हुनुहुन्छ। हामी उहाँसँग विविध विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो चितवन विभिन्न हिसाबले अनौठो अनौठो कुराहरूको सिर्जना देखिन्छ। मेडिकल साइन्समा पनि त्यो खालको चाहिँ अवस्था छ, यहाँ आफैले भन्नुहुन्छ। खास के हो चितवनको त्यो पहिचान हुनुको कारण?
मैले जहिले पनि रोगलाई तीन भागमा बाँडेर हेर्छु र चितवनमा तिनवटै रोगको सम्भावना देखेको भएर यसको रोगसँग विशिष्ट सम्बन्ध छ भन्ने गरेको हुँ। रोगहरूमा एउटा सरुवा, अर्को नसर्ने रोग र अर्को इमर्जिङ एन्ड रिइमर्जिङ रोग भन्छ कि इतिहासले बिर्सिसकेको तर फेरि आउन सक्ने रोगहरू। जस्तो सरुवा रोगको कुरा गरौँ, सरुवा रोग सार्नको लागि एजेन्ट भनेको रोग लगाउने चिज, होस्ट भनेको रोग लिने चिज हामी र इन्भाइरोमेन्ट वातावरण हेऱ्यो भने तिनटै चितवनको लागि विशिष्ट प्रकृतिको छ। एजेन्ट रोग लगाउने किन विशिष्ट प्रकृतिको छ भने यो पहाड, तराई, खोला, नाला र जङ्गल सबैको मिक्सिङ भएको चाहिँ जिल्ला हो। त्यसैले 78औँ जिल्ला पनि भनिएको छ नि त, होइन? त्यो सबै कुराहरू एजेन्टको हिसाबले जस्तो लामखुट्टेको वृद्धि विकासको लागि मुसाबाट सर्ने, सुँगुर बङ्गुरबाट सर्ने, त्यस्तै गरी अन्य किसिमका चाहिँ जनावरहरूबाट सर्ने चिजहरूको चाहिँ चितवनमा बढी छ, किनभने त्यो खालको ट्रान्जिसनल जोन हो चितवन। होस्टको हिसाबले कुरा गर्दा मानिसहरूको चाहिँ देशैभरि सबभन्दा बढी ट्रान्जिसन भएको र इमिग्रेट भएको, ग्रोथ रेट बढी भएको चितवन हो। र देशको मध्य भागमा भएको हुनाले पूर्व पश्चिमका मानिसहरूको ट्रान्जिसनको हिसाबले पनि यो इम्पोर्टेन्ट छ। भनेपछि रोग लिने हिसाबले त्यसका ग्राहक पनि धेरै भए। र अनि वातावरणको हिसाबले मैले अघि भनेको माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट भन्ने हुन्छ। माइक्रो चाहिँ व्यक्तिगत घर वरिपरिको इन्भाइरोमेन्ट र व्यक्तिको भित्रको इन्भाइरोमेन्ट भयो। म्याक्रो भनेको चाहिँ अघि मैले भनेको खोला नाला, होइन, त्यसपछि गएर घरको वातावरणहरू, मौसमको वातावरणहरू, तापक्रम, आर्द्रता, यी सबै कुराले हेऱ्यो भने चितवन हरेक हिसाबले ब्याक्टेरियाको लागि पनि भाइरसको लागि पनि उचित ठाउँ हो सरुवा रोगको हिसाबले। अब नसर्ने रोगको कुरा गर्दा नसर्ने रोगहरूमा विशेष गरी हामीले कुरा गर्ने सुगर, प्रेसर, थाइरोइड यी रोगहरू जुन छन् यिनीहरूमा कहीँ न कहीँ मानिसहरूको जीवनशैलीसँग सम्बन्ध बढिरहेको छ र चितवन सबभन्दा बढी जीवनशैली परिवर्तित भएको र बाहिरबाट आएर एउटा चाहिँ व्यवसाय गर्न अथवा कुनै हिसाबले चितवनमा लामो समय बसेका मानिसहरूको सङ्ख्या बढ्दै गयो र मानिसहरूमा चेतनाको स्तर बढी हुँदा ती रोगहरूप्रतिको जागरुकता, चेकिङ पनि बढी भयो। त्यसले गर्दा नसर्ने रोगहरूको पनि यो ऊर्जा भूमि जस्तो भयो। र अन्तिममा चाहिँ तपाईँको इमर्जिङ र रिइमर्जिङ मैले के भन्न खोजेको भने जस्तो हामीले ट्युबरकुलोसिसलाई बिर्स्यौँ नि, अब यहाँ घना बस्तीहरू हुँदै जाँदा ट्युबरकुलोसिसहरू आउन सक्छ। अब एचआइभीको सङ्क्रमण बढ्यो भने आउन सक्छ। जस्तो मलेरियालाई अब मलेरिया उन्मूलन भयो भनिएको छ नि, यदि यहाँ चाहिँ इन्भाइरोमेन्टमा अब सरकार मलेरियाकोतिर ध्यान दिन छोड्छ, त्यसपछि इन्भाइरोमेन्ट त छ नि पहिलेदेखि नै, त्यस्तो वातावरणमा फेरि मलेरियाको चाहिँ लामखुट्टेहरूले कीटाणुहरू सारेर मलेरियाहरू लाग्न थाल्छन्। त्यसकारण इमर्जिङ एन्ड रिइमर्जिङ बिर्सेका इतिहास बोकेका तर महत्त्वपूर्ण हुन सक्ने सम्भाव्यता भएका रोग आउने, सर्ने रोगहरूलाई उचित वातावरण भएको, नसर्ने रोगलाई पनि मानिसको चाहिँ कर्मभूमिको हिसाबले पनि यो बढी महत्त्वपूर्ण भएको हुनाले यी तिनवटैको चाहिँ जक्सनको हिसाबले चितवन सम्भाव्य योग्य भएको हुनाले र मेडिकल सिटीको कुरा गर्दै गर्दा जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती पनि हुन्छ, जहाँ रोग छ त्यहाँ मात्रै सिटीको कुरा हुन्छ, नत्र त त्यो चाहिँ इकोनोमिक्सको रुल नै हो नि, होइन, माग र आवश्यकता र पूर्ति भन्ने होइन। त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ चितवन सबै हिसाबले चाहिँ छ भन्न खोजेको।
प्रसङ्ग बदलाउँ, यो विभिन्न रोग देखियो नि, त्यसको लागि त प्याथोलोजीको रोल हुन्छ। आज हाम्रो टाइटल पनि यो कोरिलेसन कस्तो हुन्छ भन्ने छ। यो तपाईँहरूसँग प्याथोलोजीको रोल कसरी जेलिएर आएको हुन्छ?
मैले यसमा पनि तिनवटा भाग देख्ने गर्छु। कुनै पनि बिरामी उपचारको लागि आउँदा सब्जेक्टिभ भनेको बिरामीले भन्ने कुरा, अब्जेक्टिभ भनेको डाक्टरले आफ्नो क्लिनिकल नलेज लगाएर देख्ने कुरा र त्यसलाई दुवैजनाले भनेको कुरालाई भेरिफाई गर्ने चिज चाहिँ प्याथोलोजी हो। डाक्टरले देखेको बिरामीले भनेको कुरालाई पुष्टि गर्ने कुरा चाहिँ प्याथोलोजी हो। जस्तो कहिलेकाहीँ बिरामीले चाहिँ एकदमै व्यसनी, छाती गरुङ्गो भयो, दुख्यो भनेर भन्नुहुन्छ, त्यसपछि चिकित्सकलाई त्यो दुखाइ मुटुको हो अथवा अरू किसिमले छाती दुखेको शङ्का लाग्छ, अलि नजिक पुग्यो, तर त्यसको कन्फर्म चाहिँ फेरि हार्ट अट्याक भएको हेर्नलाई रगतमा मार्कर हुन्छ, ट्रोपोनिन भन्ने, त्यो मार्करले त्यसलाई पक्का गर्छ। भनेपछि हामीले बिरामीले हामीलाई 50% क्ल्यु दिनुहुन्छ, हामी त्यो क्ल्युको आधारमा अर्को 25% नजिक पुग्छौँ, तर त्यसको चाहिँ टुङ्गोमा पुर्याउने, त्यसलाई चाहिँ लगेर चाहिँ निष्कर्षमा पुर्याउने काम चाहिँ ल्याबले गर्छ। तेस्रो। चौथो चाहिँ ल्याब गाइडेड भएर हामीले हाम्रो डिसिजन दिँदाखेरि दीर्घ रोगहरूमा, विशेष गरी दीर्घ रोगहरूमा ट्रिटमेन्टको आधार बन्छ कि कहिलेकाहीँ रोग पत्ता लगाउनलाई होइन कि ट्रिटमेन्टको आधार बन्नलाई पनि प्याथोलोजीको जरुरी छ। थर्ड चिज चाहिँ फलोअप। कुनै पनि बिरामीलाई कुनै रोगको चाहिँ स्ट्याम्प लाउनुभन्दा पहिला, त्यो रोगी हो भन्नुभन्दा पहिला विभिन्न आधारहरू पुष्टि हुनुपर्छ। जस्तै उदाहरणको लागि मधुमेही हो फलानु भन्नको लागि उसको खाली पेटमा कति, खाना खाएपछि कति, त्यसले पनि अझ विश्वास दिन नसकेर 4 महिनाको एभरेज कति भनिएको छ नि। त्यसकारण प्याथोलोजी चाहिँ भइरहेको चिजको विश्वसनीयता बढाउने सबैभन्दा महत्त्वपूर्ण कडी हो।
तपाईँको नजरमा देशैभरि अहिले जुन किसिमको ल्याबको डेभलपमेन्ट छ नि, जनशक्तिदेखि लिएर त्यसको टेक्नोलोजी, उहाँहरूले गर्न खोजेको एमहरू, त्यो हेर्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँ?
मैले अहिले ल्याबहरूको जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्टको क्वालिटीमा चाहिँ म एकदम सकारात्मक छु। किनभने मानिसहरू इन्भेस्टिगेटिभ भएकै भएर ल्याबोरेटरीहरू धेरै फस्टाएका हुन्। मानिसहरू पहिचानको आधारमा नगरिकन अनुमानको आधारमा गर्ने भए त्यस्तो स्थिति आउँथेन। तर रिफरेन्स ल्याबोरेटरीमा हुनुपर्ने गुणहरूमा तिनवटा कुराहरू साह्रै महत्त्वपूर्ण हुन्छ। एउटा, त्यसले आधुनिक मेडिसिनको मोडर्न टेक्नोलोजी र त्यसको बढीभन्दा बढी सेन्सिटिभिटी र स्पेसिफिसिटीलाई डिफाइन गर्ने टेस्टहरू सबै कुराहरू जुटेको खालको सेटअप तयार गर्नुपर्छ एक। नम्बर 2, त्यो सेटअपमै पढेको र भोगेको, किनभने मलाई लाग्छ ल्याबोरेटरी मेडिसिन डेभलप भएको 10 वर्ष जति भएको छ राम्रोसँग भने त्यो 10 वर्षभित्र नै त्यो खालको ज्ञान आर्जन गरेको म्यान पावर र त्यसको पनि हायरार्की, किनभने सही गर्नेदेखि लिएर स्याम्पल कलेक्सन गर्नेदेखि लिएर रिपोर्ट डिस्प्याच गर्नेसम्म त एउटै व्यक्तिले त वरिष्ठ व्यक्तिले गर्न सक्दैन। त्यसकारण हरेक म्यान पावरको हायरार्कीमा चुस्तता र दुस्तता हुन जरुरी छ, उसको विज्ञताले पनि उसको एक्सपिरियन्सको हिसाबले पनि। र थर्ड चाहिँ minimization of human error. Reference laboratory भन्दा भन्दै पनि यदि ह्युमन एररहरू बढी बन्यो भने, हामीले मसिनको दास जस्तो बन्यौँ भने टेक्निकल एररहरू बढ्दै जान्छ। त्यसकारण हामीले ह्युमन एरर र टेक्निकल एरर जुन ल्याबोरेटरीको साह्रै महत्त्वपूर्ण पार्टहरू हुन् ती कुराहरू हुनु हुँदैन। जस्तो बिरामीको नजरमा उमेर 35 वर्षको ठाउँमा 53 लेखिदियो भने ठुलो विषय राख्छ, तर चिकित्सकको नजरमा चाहिँ फेरि त्यहाँका इन्भेस्टिगेसनहरूमा दिएका कुराहरू बढी महत्त्वपूर्ण राख्छ। त्यसकारण रिपोर्टमा हुन सक्ने मिसिङहरू, डिस्प्याचमा हुन सक्ने प्रब्लमहरू, ह्युमन एररहरू, यी सबैलाई व्यवस्थित गर्न सकियो भने र रिफरेन्स ल्याबोरेटरीको चाहिँ जुन अङ्कनलाई A grade, B grade, C grade जुन जसरी गरिएको छ त्यसको चुस्तता चाहिँ पहिलोचोटि डिजाइनेसनको बेलामा होइन कि त्यसको व्यावहारिक पक्षलाई चाहिँ वार्षिक रूपमा चाहिँ अनुगमन गर्न सकियो र त्यसका चाहिँ विक पोइन्टहरूलाई सुधार्ने र ल्याबोरेटरीको चाहिँ क्वालिटीहरूलाई चाहिँ क्रस चेक गर्नलाई रिफरेन्स एन्ड रिफर पनि, रिफर एन्ड रिफरेन्स, सबै रिफरेन्स ल्याबोरेटरीहरूले कम्प्लिट आइडिया नदिन नि सक्छन्। त्यसको लागि त्यसको ठाउँमा रिफर भएर गइसकेपछि फाइनल ओपिनियन लिने ठाउँ के हो त? जस्तो उदाहरणको लागि एक ठाउँमा एउटा रिपोर्ट आयो, अर्को ठाउँमा अर्को रिपोर्ट आयो भने बिरामीको इच्छा के हुन्छ भने कम लेखेको रिपोर्ट मान्ने हुन्छ। जस्तो सुगर एक ठाउँमा 200, एक ठाउँमा 400 देखायो भने 200 वाला मान्न बिरामी छिटो तयार हुन्छ, 400 वालामा चाहिँ हेर्नु न मेरो रिपोर्टमा यस्तो नराम्रो देखाइदियो भने त्यो बेलामा तेस्रो भरपर्दो रिफरेन्स र रिफर गर्न मिल्ने एउटा ल्याबोरेटरीको जरुरी चाहिँ स्टिल छ, स्पेसल्ली चितवनमा त्यो जरुरी छ।
म अन्त्यमा अलिक फरक प्रसङ्गलाई जोड्न चाहन्छु। नेपाल सरकारले पछिल्लो समय स्याम्पलिङ होइन कि अब 78वटै जिल्लामा कसरी हुन्छ बिमा गराएर उपचारमा गरिबदेखि लिएर सबै खालका समुदायलाई नागरिकलाई चाहिँ सुसूचित गर्न खोजेको छ, एकदमै राम्रो प्रयास हो। यस जुन प्र्याक्टिस भइराखेको छ नि यहाँ गभर्मेन्ट हस्पिटल आउनुहुन्छ, यसको सबल पक्ष र यसलाई सच्याउनु पर्ने, तत्काल सच्याउनु पर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने विषय के के होला?
हेर्नुहोस्, बिमा सबैभन्दा बढी बिमा आएपछि ल्याबोरेटरी झन् फर्स्ट आएको छ। हरेक मानिसहरू आफ्नो इन्भेस्टिगेसन मेरो शरीरको सबै जाँच दिनु भन्न चाहन्छन्, टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्ममा आफ्नो स्पष्टता खोज्छ मान्छेले। तर बिमामा के छ त भन्दा सरकारको तयारी के हो भन्ने सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हुन्छ। हाम्रा सेटअपहरू उही हुन्, हाम्रा म्यान पावरहरू उही हुन्, जनताले खोजेको एक्सपेक्टेसन के हो त संविधानले मौलिक अधिकारमा सिर्जना गरेको चिजलाई पूर्ण रूपमा प्रयोग गर्न पाऊँ भन्ने कुराहरू त्यसको सबभन्दा महत्त्वपूर्ण कडी हो बिमा। तर त्यसको लागि चाहिँ तपाईँको चाहिँ सेवाग्राही र सेवादायक र त्यसको लागि चाहिँ आवश्यक पर्ने पूर्वाधार, यो तिनवटै तयार नगरिकन सम्भव हुन्न। आजै मात्रै मैले 150 जनाको हाराहारी बिरामी 5 घन्टाको समयमा हेर्नु पर्यो। यसको मतलब के हो भने एकजनालाई 1 देखि 1.5 मिनटको समयमा बोल्नुपर्ने हुन्छ र त्यस्तो सेवा लिने मानिसहरू विपन्न, अहिलेसम्म अस्पताल नआएका, अन्धा, अपाङ्ग, वृद्ध, ज्येष्ठ नागरिकहरू हुन्छन्। त्यस्ता बिरामीहरूलाई जस्टिफाई गर्न सकिँदैन। भिड र क्राउडको बिचमा जेन्युइन मानिसहरू छुट्न सक्छन्। संसारभरि ट्रायज भन्ने छ, सिरियस कहाँ हुन्छ भने जहाँ शान्त हुन्छ तर लुकेर बसेको हुन्छ, जसले बोल्न सक्छ, जसले खर्च गर्न सक्छ, ऊ सरकारी सेवा नलिन पनि सक्छ, बिमामा नआउन पनि सक्छ झन्झट। त्यसकारण बिमालाई धेरै व्यवस्थित, बिमा एकदम बेस्ट कन्सेप्ट हो, तर यसलाई व्यवस्थित गराउनु जरुरी छ। व्यवस्थित गराउने तरिका भनेको म्यान पावर, ह्युमन रिसोर्सको व्यवस्था गर्नु, त्यही अनुसारको इन्फ्रास्ट्रक्चर डिजाइन गर्नु, ल्याबोरेटरी फेसिलिटी त्यही अनुसार अलि चौडा गर्नु, डिजिटलाइज सिस्टममा सकेसम्म जान खोज्नु, किनभने बिमामा सरकारको लागि चाहिँ बिमा सेवाग्राहीहरूको चिजलाई क्लेम कोड गर्नुपर्ने हुन्छ। त्यसपछि फार्मेसीलाई चुस्त दुस्त राखेर औषधिको उपलब्धता हुनुपर्ने हुन्छ। त्यसपछि गएर चाहिँ को पेमेन्ट सिस्टम जरुरी छ भन्छु म। को पेमेन्ट भनेको मानिसले 5 रुपियाँ मात्रै पनि तिर्नु पऱ्यो र खोल्टीमाबाट निकाल्नु पऱ्यो भने त्यसको महत्त्व बढी सिर्जना हुन्छ। तर दिएको पैसा चाहिँ जतिसुकै गए पनि मानिसहरू जसले वर्ष वर्षमा एकचोटि चेक गराउनुहुन्थ्यो उहाँहरू हरेक महिना सुगर, हरेक महिना थाइरोइड, हरेक महिना कोलेस्ट्रोल चेक गराउन चाहनुहुन्छ। इभन मैले हप्ता हप्तामा थाइरोइड चेक गर्न खोज्ने बिरामी पनि देखेँ, त्यस्तो जरुरी छैन, यसका मिसयुजहरू पनि छन्। भने अर्कोतिर चाहिँ के छ त भन्दा बिमाको रिफरल च्यानल राम्रो भएको छैन। तेस्रो चाहिँ बिमा गर्नको लागि योग्य हुने ठाउँहरू वार्ड वार्डमा फिट गर्न जरुरी छ, त्यसको युनिटहरू फिट गर्न जरुरी छ र टेरिटोरी बनाउन जरुरी छ। यो एरियाको बिमाको सर्भिस यसले लिनुपर्ने। र अन्त्यमा चाहिँ सरकारले बिमा अन्तर्गत चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप गर्नै पर्छ। 14वटा ठुला अस्पतालहरू र 1400 सरकारी चिकित्सकलाई लिएर बिमाको पूर्ण 100% सफलता रेट हुन सक्दैन, किनभने अहिले जम्मा बिमा कभरेज 7 देखि 8% छ, सरकारको प्लान 100% गर्ने भन्ने छ। यसको लागि पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टलाई अगाडि बढाएर वेल क्यापेबल इन्स्टिच्युटहरू जसमा चाहिँ पहिलेदेखि नै अध्ययन अध्यापन हुन्छ र रिफरेन्स लेभलका ल्याबोरेटरीहरू उनीहरूलाई अलिकति इम्पावर गरेर र रेखदेख निगरानी गरेर सबैको मिलेमतोमा इन्टिग्रेटेड एप्रोच गरेर बिमालाई सफल बनाउनुपर्छ।
ठिक छ डाक्टर साहब, हामी छोटो समयमा यहाँलाई जुन समय यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो, विविध पक्षमा समराइज गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद छ।
यहाँले अहिलेको देश पुरै डेङ्गु, स्क्रब टाइफस आदि जस्ता रोगहरूले आक्रान्त भएको बेला र त्यो चिजहरूलाई पुष्टि गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको ल्याबोरेटरी, तर ल्याबोरेटरीको पनि फेरि आफ्नो क्वालिटी, ल्याबोरेटरीमा क्वान्टिटी इम्पोर्टेन्ट मानिँदैन, क्वालिटी रेज गर्ने कुरा र त्यसलाई क्लिनिसियनसँग जोड्ने यो साह्रै महत्त्वपूर्ण ब्रिजिङको कामले यहाँले गरिदिनु भएको छ। यो राज्यको चौथो अङ्गको भूमिकाको साह्रै महत्त्वपूर्ण चिज हो, यसलाई म कदर गर्छु। धन्यवाद।
धन्यवाद सर।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा